नमस्कार, पावर भ्युजमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। पावर भ्युजमा आज हामीले खास गरी संघीय समाजवादी फोरम नेपाल, जो पछिल्लो दिनमा एकातर्फ संघीय गठबन्धनको नेतृत्व त्यसैका अध्यक्षले गरिरहनु भएको छ, अर्कोतर्फ संघीय समाजवादी फोरम मधेसी मोर्चाको एक घटकका रूपमा पनि क्रियाशील छ। अनि संघीय समाजवादी फोरम यति बेला नयाँ शक्ति नेपालसँग आफ्ना केही मुद्दाहरूमा एकताको बाटोमा अघि बढिरहेको छ। कतिपयले त उक्त दल अब नयाँ शक्ति नेपालसँग एकीकरणको प्रसङ्गमा र प्रकरणमा छ पनि भन्छन्। र पछिल्लो राजनीतिक घटनाक्रम र यिनै विषयसँग सम्बन्धित रहेर संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादव पावर भ्युजका लागि आज हामीसँग हुनुहुन्छ। स्वागत छ उपेन्द्रजी, आराम हुनुहुन्छ?
धन्यवाद, सब ठिक छ।
नयाँ शक्ति नेपालसँग पार्टी एकीकरणमा अगाडि बढिरहनु भएको छ, छिट्टै दल एकीकरण हुन्छ भनेर पनि केही सञ्चार माध्यमले लेखे, अफवाह लेखे, सत्य कुरा लेखे।
यो चाहिँ के भन्दाखेरि कतिपय प्रिन्ट मिडियाहरूले त विशेषाङ्कै निकाले, त्यतिको अहिले टुङ्गोमा पुगिसकेका छैन। तर चाहिँ कुराकानी र चाहिँ के छ भन्दाखेरि सुरु भएको हो। तर अहिले
कुराकानी कुन चरणमा, एकता गर्ने गरी कि खालि कार्यगत एकताका लागि?
प्रारम्भ कुराहरू प्रारम्भ ओपन भएको हो। के छ भन्दाखेरि पार्टी एकीकरण गरौँ भनेर, त्यहाँभन्दा बढी केही भएको छैन। तर पनि चाहिँ के हो भन्दाखेरि हामी सँगसँगै कार्यगत एकताका रूपमा, गठबन्धन मोर्चाका रूपमा सँगसँगै बढ्न सकिन्छ र बढ्दै अगाडि जाँदाखेरि चाहिँ के छ भन्दाखेरि ती कुराहरू असम्भव होइनन्। तर अहिले जसरी चर्चामा आएको छ, अतिरञ्जित आएको छ, त्यस्तो अहिले निर्णय भइसकेका छैन, टुङ्गो लागेको छैन, तत्काल चाहिँ निर्णय नै भएको छैन।
तत्कालै दुई दल एकीकरण हुँदै छैन,
त्यस्तो
एकीकरणका लागि प्रयास भएको छ।
कुराहरू चलेका हुन्, त्यति मात्रै हो अहिलेसम्म।
बाबुराम भट्टराई र तपाईँका बीचमा एकीकरण कसरी जाने, मुद्दा कसरी मिलाउने, यो खालको छलफल भएको छ?
होइन, त्यति अगाडि बढिसकेका छैनौँ। अहिले प्रारम्भमै छौँ भनौँ न। प्रारम्भिक कुरा, कुराको प्रारम्भ मात्रै भएको छ कि यता मिडिया र छापामा त सबै टुङ्ग्याइदिएर सारा व्यवस्था गरिदिए जस्तो छ, त्यस्तो चाहिँ होइन।
जे होस्, तपाईँ र उहाँका बीचमा या तपाईँको दलको नेतृत्व र उहाँको दलको नेतृत्वको बीचमा अब समान मुद्दा हुने दलहरू मिलेर राजनीतिक शक्तिका रूपमा अगाडि जानुपर्छ भन्ने कुरा चाहिँ भएको
होइन, त्यो एउटा आम मानसिकता के छ भने नेपालमा काङ्ग्रेस कम्युनिस्टहरूले मुलुकलाई बर्बाद गरे भन्ने धारणा छ। न राष्ट्रियताको क्षेत्रमा काम गर्न सके, बढाउन सक्यो, न सामाजिक सद्भावलाई उचाइमा लान सक्यो, न आर्थिक समृद्धितर्फ लान सक्यो, न राजनीतिक स्थिरता दिन सक्यो। त्यसकारणले एउटा परिवर्तनलाई आत्मसात गर्ने, तर यी सबै कुराहरूलाई लिएर जान सक्ने एउटा राजनीतिक शक्ति, वैकल्पिक शक्तिको आवश्यकता मुलुकमा छ भन्ने कुरा आम रूपमा सोचाइ छ। र ती सोचाइ राख्नेहरूको भावना सकारात्मकैमा पाउँछु कि यी दुईटा शक्ति, दुईटा पार्टी मिल्दै अरूलाई समेटेर गयो भने भोलि हुन सक्छ भन्ने आशा भरोसा धेरैमा भएका कारणले पनि यसले चाहिँ हुनुभन्दा ज्यादै बढी चर्चा पाएको हो।
हो। जस्तै नयाँ शक्ति नेपाल जे हिसाबबाट बनेको छ तपाईँलाई थाहा छ, माओवादी केन्द्रको सभासद रहँदै, त्यसको वरिष्ठ नेता रहँदै, सांसद रहँदै ती सबै कुरा छोडेर बाबुराम भट्टराईले एउटा नयाँ वैकल्पिक शक्ति भनेर त्यो दल बनाउनु भएको। तपाईँले मधेसी जनअधिकार फोरम नेपाल हुँदै होइन, सङ्घीय समाजवादी फोरम नेपाल बनाउनु भयो। सङ्घीय समाजवादीहरूसँगको एकीकरणपछि तपाईँहरूको विचार, जन्म, उद्देश्य मिल्छ त? अनि
हेर्नुहोस्, के हो भन्दाखेरि बाबुरामजी र हामीहरू त सँगै काम पनि गरेका हौँ, एक अर्कालाई राम्रोसँग चिन्छौँ र बुझ्छौँ, त्यसमा कुनै समस्या छैन। मुद्दाहरू पनि करिब करिब धेरैजसो उस्ता उस्तै छन्। हामी पनि चाहिँ के छ भन्दाखेरि वेस्टमिन्स्टर मोडलले नेपालमा स्थिरता दिँदैन भन्छौँ, उहाँ पनि त्यो भनिरहेको छ। जनताबाट प्रत्यक्ष निर्वाचित राष्ट्रपति र समानुपातिक समावेशी संसदको कुरा हामी पनि पूर्ण रूपमा हामीले कुरा गरिरहेका छौँ, उहाँहरूको पनि त्यही कुरा छ।
पूर्ण रूपमा
लोकल बडीहरूलाई, स्थानीय निकायहरूलाई चाहिँ के छ भन्दाखेरि दलविहीनता गर्नुपर्छ, दलीय फोहोरी राजनीतिलाई विकास निर्माणसँग जोड्नु हुँदैन, स्थानीय निकाय भनेको विकास निर्माण हो भन्ने कुराहरू मिल्छ, सङ्घीयताका कुराहरूमा कुरा मिल्छन्, कतिपय कुराहरू मिल्दाजुल्दा छन्। एउटा त्यो हो। दोस्रो कुरा के हो त भन्दाखेरि अब हामी पहिला मधेस आन्दोलनबाट यहाँले भन्नुभयो, त्यसपछि सङ्घीय समाजवादी पार्टी र खस राष्ट्रिय समावेशी पार्टीलाई समेटेर हामीले चाहिँ के छ भने सङ्घीय समाजवादी फोरम नेपालका निर्माण गर्यौँ। यो निर्माण गर्ने लक्ष्य के हो भन्दाखेरि हिमाल र पहाडको बीचमा भावनात्मक एकतालाई जोड्ने र नेपाललाई वास्तवमा भने भावनात्मक रूपले एकीकरणको अभियान चलाउने, विभेद, असमानता र उत्पीडनलाई अन्त्य गर्ने। जातिका नाममा विभेद होस् या धर्मका नाममा विभेद होस् या भूगोलको नाममा होस् या वर्गका नाममा होस्, यी सबै खालका विभेद, असमानता र उत्पीडनहरूलाई, लैङ्गिक उत्पीडनहरू छ, यिनीहरूलाई हटाएर एउटा समतामूलक समाज निर्माण गर्ने, एउटा समाजवादी लोकतान्त्रिक आधारशिला तयार गर्ने र समावेशी विभेदरहित नेपाल बनाउने, समृद्ध र शक्तिशाली नेपाल बनाउने भन्ने दिशातर्फ अगाडि बढेको। नत्र भने मधेसमा मात्रै राजनीति गर्न त मधेस जनअधिकार फोरम काफी थियो। त्यसले राष्ट्रिय
त्यसो हो कि मधेसमा मात्रै राजनीति गर्न अब भूमि स्पेस बाँकी रहेन।
होइन, तपाईँले त्यस्तो होइन, भूमि त हाम्रै छ अहिले पनि, हिजो पनि थियो। त्यसलाई सबै कुरालाई नकारात्मकै नलिउँ, त्यसलाई चाहिँ के छ भने राष्ट्रिय आन्दोलनसँग जोडेर अगाडि बढाउने र मुलुकलाई लैजाने भन्ने प्रयासै हो हाम्रो, र यो प्रयासले राम्रो परिणाम दिएको छ।
तर तपाईँले यसलाई नकारात्मक भन्दा भन्दै पनि एउटा समय थियो उपेनजी, जति बेला मधेसी जनअधिकार फोरम तपाईँहरूले फोरमका रूपमा बनाउनु भएको थियो र पछि दलका रूपमा त्यो आयो र मधेस आन्दोलन चल्दै गर्दा तपाईँले पनि सुनेको, धेरैले सुनेको, हामीले धेरै पटक भनेको या अरूबाट पनि सुनेको कुरा, मधेसको एउटा झन्डै मसिया थियो उपेन्द्र यादव। तर पछिल्लो पटक जसरी दर्जनौं दलहरू बन्दै गए, तपाईँको पार्टीको आकार पनि फुट्ने र खुम्चने क्रम बढ्दै गयो, त्यसले तपाईँलाई बल्ल राष्ट्रियता बोध भयो कि
होइन, त्यस्तो कुरा होइन। मेरो ब्याकग्राउन्ड हुनु त्योभन्दा अगाडिदेखि खोज्नुपर्छ, एमाले भन्दा पनि अगाडिदेखि है।
एमाले हुँदै?
मैले चाहिँ के छ भने राजनीतिक सुरुवातै कम्युनिस्ट आन्दोलनबाट गरेको। जुन बेला म स्कुलमा पढ्थेँ त्यो बेलादेखि नै मैले समाजवादप्रति, मार्क्सवादप्रति, कम्युनिस्ट आन्दोलनप्रति आकर्षित भएको र पुष्पलालजीसँग जोडिएर आएको। पुष्पलालजीको जतिको राष्ट्रवादी मैले अरू मान्छे भेटेको छैन अहिलेसम्म, साँच्चै भन्नुहुन्छ नि। उहाँ राष्ट्रवादी पनि, उहाँ क्रान्तिकारी पनि, आफ्ना सिद्धान्त र विचारमा अडिग रहनुहुन्थ्यो। त्यसले गर्दा उहाँले दुःख पनि पाउनुभयो। उहाँको त लास पनि नेपाल आउन दिइएन, उहाँको त जिउँदोको त कुरै छोडिदिउँ। त्यो उहाँ त्यो विचारबाट प्रभावित भएर म अगाडि बढेको। अब अरूहरूको अर्को लाभ। र तपाईँको चाहिँ के छ भन्दाखेरि कम्युनिस्ट आन्दोलनभित्रै मैले यी चाहिँ के छ भने जुन विभेद क्षेत्रीय रूपमा मधेसप्रति होस् या पहाडका आदिवासी जनजाति होस् या जातपातका नाममा होस्, यो त पुरानो वर्ण व्यवस्थाले सिर्जना गरेका उत्पीडनहरू किन नहुन्, यसलाई अन्त्य नगरिकन समाजवाद हुन्न, कहाँबाट ल्याउने हो भन्ने कुरा मैले तपाईँको कम्युनिस्ट आन्दोलनभित्रै उठाएको र त्यहाँ लडेको। पछि गएर हेर्दाखेरि चाहिँ के छ भने कम्युनिस्ट आन्दोलन मार्क्सवाद भन्दा पनि पाखण्डवाद र अलिकति अब अप्रिय शब्द लागे पनि ब्राह्मणवादी पाखण्डवादमा फसेको गयो कि, र यसलाई उपभोक्ता उसले चाहिँ उपभोक्ता उपभोग गर्ने उपभोक्तावादतर्फ बढी गयो।
तपाईँले हेरेको एमाले र माओवादी,
त्यसपछि मैले चाहिँ यो आन्दोलनलाई पनि टेवा दिएर अगाडि बढाउनुपर्छ भनेर लाग्यो हो खास गरिकन, र त्यो आन्दोलन रूप पनि दिइयो। त्यस कारणले चाहिँ के हो त भन्दाखेरि मधेस आन्दोलनलाई चाहिँ के छ भने कसरी बुझ्ने त? कसैले मधेस आन्दोलन भनेको पहाडी विरोधी आन्दोलन भनेर बुझिदिए, कसैले इन्डियाले उचालेको आन्दोलन भनेर बुझिदिए। यी बुझाइहरू आफ्नो ठाउँमा होलान्, तर विशुद्ध रूपमा त्यो मधेस आन्दोलन विभेदका विरुद्धको विद्रोह हो, असमानता र विभेदका विरुद्ध विद्रोह हो, जुन विद्रोहले मुलुकलाई युगान्तकारी परिवर्तन दियो। आज सङ्घीयताको कुरा गर्नुहोस्, समावेशिताको कुरा गर्नुहोस्, कसैले पहिचानका कुरा गरेका छन्, यी सब कुराहरूको जन्म त मधेस आन्दोलनले ल्याएको हो नि त अगाडि।
र त्यो मधेस आन्दोलनको नेतृत्व तपाईँ गर्दै हुनुहुन्थ्यो।
है। त्यसले सुन्नु, त्यसले गर्दाखेरि त्यो चाहिँ के थियो भने त्यो जातिवादी थियो, त्यो क्षेत्रीय थियो, या त्यो चाहिँ पहाडे विरोधी थियो, यो थियो त्यो थियो भनेर आरोप लगाउनु त सजिलो छ। त यथार्थमा त्यो के थियो त भन्दाखेरि विभेदका विरुद्ध थिए। अब अहिले आउँदाखेरि विभेद त मधेसमा पनि छ, विभेद पहाडमा पनि छ, हिमालमा छ। अब कर्णालीभन्दा बढी विभेद कहाँ छ र? कर्णाली जानुभयो भने जाजरकोट, जुम्ला, कालीकोटतिर जानुभयो भने त्यहाँ पनि मान्छे अहिले मध्ययुगीन जीवनमा बाँच्न विवश छ, त्यहाँ पनि विभेद छ, त्यो छ, यो छ, होइन, त्यस्ताहरू विभेद सबै ठाउँमा छ।
छाउगोठमा तपाईँ चाहिँ युवतीहरू मारिरहेछन्
त्यस कारणले चाहिँ के छ भने यी विभेदहरूको विरुद्धमा अगाडि बढ्दा र विभेदरहित समाज बनाउँदाखेरि विभेदकारी शक्तिहरू, विभेदका विरुद्ध रहेका शक्तिहरू गोलबन्द हुने र एक आपसमा चाहे हिमाल होस्, चाहे पहाड होस्, तराई होस्, विभेदका विरुद्ध समानता र न्याय चाहने शक्तिहरूसँग चाहिँ के छ भने सहकार्य गरेर अगाडि बढ्ने भन्ने आधारमा अगाडि बढ्दै जाँदाखेरि यो चाहिँ यो एकीकरणको प्रयास र यसलाई चाहिँ के छ भने अगाडि बढ्दै जाने पनि भएको। र अर्को कुरा के थियो भनेदेखि यहाँलाई म जहाँ पनि प्रोग्राममा जान्थेँ, पहाडमा, यहीँ काठमाडौँमा पनि, होइन होइन तपाईँले अब मधेसका मात्रै कुरा उठाइदिनु भएन, हाम्रो पनि कुरा उठाइदिनु भन्ने ठुलो जमात पहाडे समुदायका जमातहरू हुन्थे है।
होइन, तपाईँ यस्तो हुनुहुन्थ्यो, तपाईँको दलको नामैले पनि र प्रभावका हिसाबले पनि तपाईँको दल मधेस केन्द्रित थियो, तर तपाईँ मुलुकभरकै राजनीतिलाई भूकम्पको बेलामा पनि तपाईँ त गोर्खा पनि पुग्नुभयो।
तिनको थिएन है, होइन। त्यसले गर्दा त्यो आवाजलाई पनि, यो आवाजलाई पनि रेस्पेक्ट गर्नुपर्छ र त्यो आधारमा हामी अगाडि बढेका हौँ। त्यस कारणले चाहिँ के हो भन्दाखेरि मधेस एउटा मुद्दा हो, त्यो अझै पनि छ, त्यत्तिकै महत्त्व छ। जनजातीय मुद्दा पनि त्यत्तिकै महत्त्व छ, अन्य मुद्दाहरू पनि त्यत्तिकै महत्त्व छ र त्यसलाई समष्टिगत रूपमा यसका समाधानहरू खोज्नुपर्छ।
आज चाहिँ उपेन्द्र यादव कम्तीमा पनि क्षेत्रीय दृष्टिकोण र क्षेत्रीय पार्टीबाट राष्ट्रिय दल र राष्ट्रिय नेता, हुन त उप प्रधानमन्त्री भइसक्नुभयो, परराष्ट्र मन्त्री भइसक्नुभयो होइन,
भन्ने पक्षको म। अब यसमा चाहिँ मेरो अलिकति फरक छ। यो राष्ट्रिय भनेको कुरा कसलाई भन्नुहुन्छ?
मुलुकभरिको 1,47,181 वर्ग किलोमिटरभित्रको
एउटा होइन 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 त्यो त भयो कि, तर के छ भन्दाखेरि यहाँनिर अलिकति सङ्कुचित राष्ट्रवाद छ। सङ्कुचित राष्ट्रवाद के हो भन्दाखेरि मधेसबाट आएका मान्छे मधेसी नेता भनिदिन्छ, जनजातिबाट आएका मान्छे जनजाति नेता भन्छन् है, उनीहरू कहिले राष्ट्रिय नेता भनिँदैन भने अब एउटै जिल्लामा सङ्गठन किन नहोस् है, खस आर्यबाट आएकाहरू राष्ट्रिय नेता भनिन्छ। यो अलिकति सङ्कुचित परिभाषालाई अलिक फराकिलो बनाउँदाखेरि बेस हुन्छ। त्यस कारणले के हो भने राष्ट्रका लागि होइन, म सबैलाई म भन्छु जसले यो राष्ट्रका लागि सोच्छ, राष्ट्र भनेको जनता हो, समग्र राष्ट्र भनेको सबै जनताहरू, सबै समुदाय, भेषभाषा, संस्कृतिका समुदायहरूको लागि अन्ततोगत्ता यो सम्पूर्ण राष्ट्रका लागि जसले सोच्दछ उही राष्ट्रिय नेता हो।
परिभाषा फराकिलो बनाउन सँगसँगै ती नेताको सोच पनि फराकिलो बनाउन पर्यो।
त्यो त जोसुकै हुन सक्छ नि, होइन?
तर हामी कहाँ त त्यो देखिएन नि त, त्यो देखिएन नि उपेन्द्रजी।
त्यो नदेखिन देख्न पनि दृष्टिकोण त फरक होला नि,
कोही एउटा प्रदेश मात्रै देख्छ 2 नम्बर, कोही खालि झापा मोरङ सुनसरी मात्रै देख्छ, कोही अखण्ड सुदूरपश्चिम मात्रै देख्छ, कोही तपाईँ चाहिँ नि 5 नम्बर प्रदेश मात्रै देख्छ। साँच्चै नै त्यो राष्ट्र नै पुरै सम्झने नेता चाहिँ को, दल चाहिँ को, प्रश्न त छ नि।
होइन? यसो छ, त्यसलाई चाहिँ के छ भन्दाखेरि त्यसको दायरामा हेरौँ। यो यहाँले भन्नुभयो कोही क्षेत्रीय पार्टी मात्रै बनाउने सोच पनि राख्छ, त्यो पनि नराम्रो होइन, दुनियाँमा त्यस्ता पनि छन्। तर मैले भनेको राष्ट्रिय नेता राष्ट्रिय पार्टी हुनलाई जसले समग्र मुलुकको लागि सोच्दछ, जुनसुकै जाति, रूप, रङ, धर्मको भए पनि ती सबै राष्ट्रिय नेता हुन्। यसमा वर्णका आधारमा छुट्याउनु हुँदैन राष्ट्रिय र अराष्ट्रिय भनेर, क्षेत्रीय भनेर
तपाईँको गुनासो चाहिँ खास गरी मधेस केन्द्रित दलका नेताहरूलाई उहाँहरूको जुन प्रकारको वर्ण छ त्यसलाई बढी राष्ट्रिय मानिएन भन्नेमा चिन्ता हो,
होइन, मतलब त्यो किसिमको चिज जस्तो जनजातिमा पनि त्यो देखियो। यो को भन्दाखेरि यो त राईको नेता हो, कहाँ देशको नेता, जनजाति नेता हुन्।
जनजाति नेता।
यो को भन्दा यो त दलितका नेता हुन्, यी को त भन्दाखेरि भोटेका नेता हुन् भनिदिएर भलै उनको सोचको दायरालाई नहेरिकन त्यो भनिदिने जुन मैले भने होइन, मैले भने त्यो भनेको त्यो सङ्कुचितताको दायराबाट अलिकति हामीले फराकिलो हेऱ्यौँ भने म भन्छु सबै राष्ट्रिय नेता हुन् जसले यो सिङ्गो राष्ट्रको लागि सोच्दछ
तर तपाईँले पैरवी कसको गर्नुभयो? ठिक छ, आज उपेन्द्र यादव कम्तीमा पनि राष्ट्रका लागि सोचिरहनु भएको छ, दल पनि राष्ट्रिय बनाउने अभियानमा हुनुहुन्छ। तपाईँले भन्नुभयो प्रेसिडेन्सियल सिस्टमको विषयमा, अर्थात् वेस्टमिनिस्टर सिस्टम चाहिँ नमान्ने विषयमा, पूर्ण समानुपातिक समावेशिताको विषयमा, स्थानीय निकायलाई दलविहीन बनाउने विषयमा र आर्थिक समृद्धिको दिशामा जाने विषयमा तपाईँहरू नयाँ शक्ति नेपालसँग,
निश्चित रूपमा। र त्यहाँनिर चाहिँ अर्को पनि त्यहाँको महत्त्व कुरा के छ भने आर्थिक वितरणमा न्यायोचित, न्यायिक आर्थिक वितरणमा त्यहाँ न्याय हुनुपर्छ। किनभनेदेखि हुने खाने र हुँदा खानेको बिचको खाडललाई कम गर्दै जानुपर्छ। अर्को कुरा त्यहाँ प्लस के छ भन्दाखेरि यी जाति, भाषा, संस्कृति आदिका आधारमा हुने विभेद र उत्पीडन जुन छ, जो हामी विरासतबाट बोकेर ल्याएका छौँ, यसलाई अब विराम दिउँ, सबैलाई समानता र न्यायमा पहुँचमा लैजाउँ भन्ने कुराहरू आजको आवश्यकता हो।
त्यसमा तपाईँहरूको दुई दलका बीचमा दृष्टिकोणमा झन्डै झन्डै एकमत छ।
धेरै कुराहरू मिल्छन्,
नमिलेको कुरा चाहिँ के पाउनुभयो?
अब नमिलेका कुराहरू छोडिदिउँ अहिले,
किनभने धेरै जसो कुरा त मिलेकै देखिन्छ।
होइन? नमिलेका कुराहरू तिता मिठा होइन, तिता मिठा कुराहरू पनि होलान्, कतिपय नमिलेका होलान्
शुभ काममा किन ढिलाइ गर्नुहुन्छ भनेको मैले, किनभने हेर्नुहोस् त 180 82 दल हुने
होइन। त्यो त के, त्यो त एउटा के छ भनेदेखि तपाईँको हेर्ने भर्खर दलीय व्यवस्था नेपालमा आएको छ, यतिखेर दल खोल्ने लहर छ। अर्को पनि के भइदियो भन्दा यो समानुपातिक जुन मिश्रित निर्वाचन प्रणाली हो नि, त्यहाँ चाहिँ के 18-19 हजार भोट 4-5 वटा क्यान्डिडेट खडा गर्ने, 18-19 हजार भोट पुगेपछि एउटा संसद भइहाल्ने, मन्त्री भइहाल्ने, अनि एउटाले झन् मन्त्री पाउने बढी, तिनलाई अनुशासन केही मतलबै रहेन भन्दा र पार्टी फोडेर पनि मन्त्री भइहाल्ने जुन तपाईँको विकृत संस्कृतिको जुन सुरुवात भयो नि सँगसँगै त्यसले यो ल्याएको हो।
सांसद पनि मन्त्री भए।
त्यस कारणले चाहिँ के हो भन्दाखेरि तपाईँको दललाई संस्थागत हुने र दलहरू नीति सिद्धान्त र आदर्शबाट चल्ने परम्पराको सुरुवात नभइकन, त्यो बाटोमा नगइकन यस्ता विकृतिहरू हुन्छन्।
तपाईँ एउटा दलको नेता मात्रै नभइकन अलि बढी अध्ययन गर्ने र राजनीतिक अभ्यासका हिसाबबाट पनि मार्क्सवादी दर्शन पर्याप्तै अध्ययन गरेको र त्यहीँबाट उठेको नेताका हिसाबले यो मुलुकको आवश्यकताको हिसाबले हेऱ्यो भने उपेन्द्रजी, हामीलाई दल चाहिँ कति जति चाहिन्थ्यो?
हेर्नुहोस्, कति जति भन्ने मतलब भन्दैन, बहुदलीय व्यवस्था हो, दल त चाहिन्छ नै, तर 180, 90, 91 भन्ने कुरा चाहिँ यो मुलुकले धान्न अति नै भयो, होइन, अति नै भयो।
अति नै भयो।
र दल दर्ता गर्ने प्रणाली र दल फोडेर दल बनाउने, दल बदलु ऐन, संसद सभासदले दल फोड्ने, यति पर्सेन्टले दल फोड्ने र दल फुटाएर गए मान्यता पाउने जस्ता विकृतिहरूलाई हटाउन सक्यौँ र दलको रूपमा मान्यता प्राप्त गर्न केही मापदण्डहरू राख्न सक्यौँ भने यसले स्वस्थकर प्रतिस्पर्धामा जाने दलहरू, संस्थागत दलहरू तयार गर्नेछन्।
तर त्यहीँनिर थ्रेसहोल्ड हुने र नहुने विषयमा ठुलो विवाद हुन्छ हाम्रोमा।
होइन, त्यो दुई तिनवटा थ्रेसहोल्ड एउटा महत्त्वपूर्ण पक्ष हो भने दोस्रो दल दर्ता सम्बन्धित त्यो दोस्रो महत्त्वपूर्ण हो। तेस्रो के हो भने दल बदलु, एउटा दलबाट चुनाव चिन्हबाट जितेर जाने अनि मन्त्रीका लागि त्यो दल फुटाएर अर्को दल बनाउने अनि त्यसलाई मान्यता हुने, होइन त्यसलाई अर्को मान्यता दिने, यी सारा कुराहरूले के गर्छन् भन्दाखेरि दलीय राजनीतिलाई दलदलमा फसाइदिन्छ र नेपालमा फसेर आएको छ।
त्यो पीडा त तपाईँले बराबर कसले खेप्या होला होइन?
यसबाट मुक्त भयो भने नै दलहरू संस्थागत हुन्छ र व्यवस्थित, संस्थागत र स्वस्थ प्रतिस्पर्धा भयो भने त्यसले लोकतान्त्रिक पद्धति, मूल्य र मान्यतालाई अगाडि बढाउँछ। लोकतन्त्र भनेको बहुदल हुनु मात्रै होइन, लोकतान्त्रिक मूल्य, मान्यता र कल्चर पनि हो। डेमोक्रेटिक कल्चर एउटा भ्यालु सिस्टम हो।
दल त छ तर लोकतान्त्रिक व्यवहार देखाउँदैन भने त्यो त अर्थ भएन।
र अहिले अहिले हाम्रो मुलुकमा वास्तवमा भन्नुहुन्छ भन्दाखेरि लोकतन्त्रको सुरुवात त भयो, तर त्यसलाई दलतन्त्र र नेतातन्त्रले खाइदियो, यो यथार्थ हो आज। यिनै विकृतिले गर्दा यसबाट पनि मुलुकलाई जोगाउनुपर्छ। त्यस कारणले हामीले संविधान निर्माण गर्दा, कानुनहरू बनाउँदाखेरि यी कुराहरूलाई हाम्रो अब्जेक्टिभ के हो, कस्तो दल हामी चाहिन्छ, कस्तो दलीय व्यवस्था नेपालमा चाहियो, त्यो लक्ष्य के हो त नेपाललाई, त्यो कुरा ध्यान राख्नुपर्छ।
तर त्यो छलफल त हामीले कहिल्यै गरेनौँ।
हेर्नुहोस्, यहाँ के छ त भन्दाखेरि मलाई बडा दुःखका साथ भन्नु छ, झन्डै नै 8-9 वर्षदेखि म पार्लियामेन्टमा छु। स्वस्थ र स्वच्छ ढङ्गले खुला दिमागले कहिले राष्ट्रिय मुद्दाहरूमा बहस भएन। जति बहस आजसम्म मैले देखेँ, अधिकांश बहसहरू कि नेताको स्वार्थ, कि पार्टीको स्वार्थ, कि त्यो पार्टीभित्रको गुटगत स्वार्थ, त्योभन्दा माथि उठेर राष्ट्रिय स्वार्थ, नेसनल इन्ट्रेस्टलाई अगाडि राखेर डिस्कसनहरू हुने र चाहिँ के छ एउटा निष्कर्षमा पुग्ने, यो कहिले आउला यो दिन भनेर म सोचिराखेको छु।
तपाईँ आफै चाहिँ त्यो मामलामा कति चुक्नुभयो?
होइन, अब के छ भने मैले प्रयास गरेँ, एउटा व्यक्तिले जतिसम्म गर्न सक्छ त्योभन्दा संस्थागत र चारैतिरबाट बढ्यो भने राम्रो हुने हो। र मेरो प्रयास चाहिँ जहिले पनि नेसनल इन्ट्रेस्टलाई अगाडि राखेर अनि बाँकी कुरा सोचौँ भन्ने नै रहन्छ।
तर उपेन्द्र व्यक्तिगत रूपमा साँच्चै नै यो मुलुकलाई चाहिने नेता हो, उहाँ राष्ट्रिय नेता हो, उहाँको चिन्तन पनि एउटा क्षेत्रीयताभन्दा माथि छ भन्ने विश्लेषण गर्नेले पनि तपाईँको व्यवहारप्रति टिप्पणी नै गर्छन्। फेरि कतिपय बेलामा उग्रता देखियो, कतिपय बेलामा अलि मधेस केन्द्रित देखियो, वर्ण केन्द्रित देखियो, समूह र वर्ग केन्द्रित देखियो भन्ने आरोप।
होइन, आरोप त लाउनु होला है, ममा पनि कमी कमजोरी होलान् केही मानवीय विकनेसहरू, तर मेरो प्रयास के छ भन्दाखेरि चाहे यहाँले इन्डिकेटर मधेसका सवाल होस् या जनजातीय सवाल होस् या यी सवालहरू राष्ट्रिय सवालहरू, म यसलाई क्षेत्रीय जातीय सवाल मान्दिनँ। उठेको होला, कुनै जनकपुरबाट उठ्यो होला, कुनै सोलुबाट उठ्यो होला, कुनै सवाल कर्णालीबाट उठेर आयो होला, तर यी उठेका यी सवालहरू जुन जेन्युन हुन् र राष्ट्रिय सवाल हुन्, यसलाई हल गर्नका लागि राष्ट्रिय दृष्टिकोणबाट नै समाधान गर्नुपर्छ र सबैले यो हाम्रो समस्या हो भन्नुपर्छ। जस्तो कर्णालीको समस्या हो भने यो मेरो समस्या हो, कहीँ ओखलढुङ्गाको समस्या हो भने मेरो समस्या हो, तराईको समस्या हो भने यो मेरो हो, यो हाम्रो हो, हामी सबैले यसलाई सही ढङ्गले हल गर्नुपर्छ भन्ने मान्यताका साथ अगाडि बढ्यौँ भने सायद यी सोच र चिन्तनहरू यस किसिमका टिक्का टिप्पणी गर्नेले पनि 10 चोटि सोच्नु पर्ला।
तपाईँ नै संलग्न रहेको मधेसी मोर्चा अलि बढी यस्ता विषयमा कन्जर्भेटिभ भयो
हेर्नुहोस्, के छ भने सोच्दैन, हाम्रो देशमा जति विविधता छ, पार्टीहरू, दलहरू, नेताहरू पनि त्यति नै विविधता छ है। यहाँ एक्सट्रिम लेफ्टदेखि लिएर एक्सट्रिम राइट फोर्सहरू पनि छ, एक्सट्रिम जातिवादीदेखि लिएर चाहिँ के छ भने एक्सट्रिम चाहिँ के छ भन्दाखेरि गैर जातिवादी पनि छ। हाम्रो यो मिश्रण हो कि त्यसले गर्दाखेरि आफ्नो आफ्नो चिन्तन र सोच हुनु स्वाभाविक हो। त्यो पनि समय परिस्थिति अनुसार परिमार्जित हुँदै आउँछन्। जुन सुरुवातमा जुन तीव्रता त्यसतिर दिशा अहिले कम भएर गएको छ।
भनेको मधेसी मोर्चाले जुन प्रकारको हिजोको आन्दोलनको स्वरूप, जुन प्रकारको माग, जुन प्रकारको तपाईँ हिंसात्मक शैलीको, यी सबैबाट आज चाहिँ मूलधारमा आयो भन्न खोज्नु।
होइन, भन्दा यस्तो हुन्छ कि मोर्चाको समग्र रूपमा हेर्ने हो भने अब एउटा एकाधटा व्यक्तिले अलिक उग्र बोल्ने अलग कुरा हो, त्यो होला, तर समष्टिगत रूपमा मोर्चाले नेपालको राष्ट्रिय एकता र सार्वभौमसत्तालाई बचाएर आफ्ना सङ्घर्ष अगाडि बढाउने एक। दोस्रो के हो भने साम्प्रदायिकतातर्फ जान नदिने, तेस्रो सामाजिक सहिष्णुतालाई नतोड्ने। यतिको आधारलाई त अहिले आत्मसात गरेको छ नि। तपाईँले यहाँले हेर्नुहोला, जब हामी तराईबाट काठमाडौँ आयौँ, त्यतिखेर त हामीलाई अनेक खण्ड भन्थ्यो, जब काठमाडौँ आयो सिंहदरबारमा यहाँले विविधता देख्नु होला। कस्तो विविधता देख्नु होला कति रेकर्ड पनि छ। तामाङको सेलोमा तराईका धोती लगाएका मधेसी नाचिराखेको देख्यो, ताल मिलाएको देख्यो, होइन? यो हो कि भावनात्मक युनिटी भनेको है। तराईको चाहिँ के छ भने ढोलकको तालमा पहाडका चाहिँ के छन् हिमालतिरबाट आएका साथीहरूले नाचेको र गाएको देखियो। यो के हो भने भावनात्मक एकता, त्यसलाई पनि प्रश्रय गर्दै अगाडि बढिरहेको छ।
तर त्यही एकतालाई मधेस आन्दोलनका नाममा खण्डित गरिदिने र त्यही एकतालाई मधेसको राष्ट्रवाद छुट्टै हो, पहाडको छुट्टै हो भन्ने कुरामा पनि तपाईँ पनि संलग्न देखिनुभयो।
होइन, एउटा कुरा छ, एउटा कुरा के हो भने एउटा त्यसमा पनि हाम्रो मुलुक मल्टिनेसनल कन्ट्री हो,
सबभन्दा ठुलो डिबेट पनि यही हो।
यही हो, बहुराष्ट्रिय मुलुक हो, राज्य हो यो। यसमा धेरै राष्ट्रियताहरू छ। राष्ट्र भनेको के हो? पिपुलको ग्रुप न हो। राष्ट्रको प्रयास जनताको त्यो समुदाय जसको आफ्ना वेशभूषा, भाषा, संस्कृति र निश्चित भूगोलमा रहिआएका हुन्छन्। यी त हामी कहाँ छन् नि धेरै छैन, त्यो विविधता हो। त्यस कारणले यसलाई बहुजातीय भनेर भनियो। जातीय भनेको राष्ट्रिय भनेको एउटै कुरा हो, दुईटै अङ्ग्रेजीमा नेसनल हुन्छ।
जातीयता र राष्ट्रियतालाई छुट्याउन खोजियो यहाँ।
जात भनेको अलग चिज हो, जात भनेको कास्ट भनेको अलग हो। तर के हो भन्दाखेरि जाति र नेसन भन्छ त्यसलाई अङ्ग्रेजीमा, राष्ट्र र जाति उस्तै। बङ्गालमा जानु भने जातीय पार्टी, त्यो राष्ट्रिय पार्टी हो, त्यो जातीय भन्छ, त्यो राष्ट्रिय हो हाम्रो। त्यसले गर्दाखेरि नेपालमा धेरै राष्ट्रहरू छ, धेरै राष्ट्रहरू धेरै जातिहरू छ भन्दा सबैले स्वीकार्ने, तर धेरै राष्ट्र शब्द सुन्नु त्यो देशै पो गर्ने
त्यही त, बहुराष्ट्रवादले मुलुक टुक्र्याउँछ, एक नेपाल नीतिबाट पछि हटिन्छ भन्ने।
होइन, त्यो भनेको मैले होइन, त्यहाँ त्यो भने त्यो बहुराष्ट्रिय मुलुक हो भन्दा झसङ्ग हुने, बहुजातीय हो भने त हो त्यो त भन्ने, तर कुरो त एउटै हो नि। त त्यसलाई गर्दाखेरि जब बहुजातीय हुन्छ, बहुराष्ट्रिय मुलुकहरू जब मल्टिनेसनल हुन्छ भने हरेकको आफ्नो नेसनालिटिजहरू पनि हुन्छ, डिफ्रेन्ट नेसनालिटिज हो। Nepal country of different nationalities भन्छ, जसको कमन नेसनालिटिज नेपाली हो। जस्तो भारतमा फेरि यो छैन कन्फ्युजन, भारतमा जानुले गोरा भन्छ हम पन्जाबी हैं भन्छ, भारतीय हैं भन्छ, हम गुजराती हैं भन्छ, भारतीय भन्छ।
काम गुजराती है,
साउथ इन्डिया जानुभयो भने हामी तमिल हैं, इन्डियन है भन्छ उसले। तमिल पनि एउटा नेसनालिटी हो, इन्डियन पनि अर्को नेसनालिटी इन्डियन हो।
त ती सबै के हुन्? इन्डियन हुन्।
हामी यहाँ चाहे मधेसी होस्, चाहे हिमाली होस्, चाहे पहाडी होस्, चाहे किराँती होस्, चाहे खस आर्य हुन्, यी सबै आफ्टर अल के हो भने नेपाली हो। तर त्यसको भित्रको आफ्नो आफ्नो आइडेन्टिटी छ नि।
तर के तत्त्वले काम गरेको छ यसरी बहुराष्ट्रियता भन्नेहरूलाई विखण्डनकारी किन भनेको?
अब यो होइन, यो हुनुपर्ने कस्तो, जस्तो यहाँले औँठी लाउनु भएको छ, एउटाको कस्तो सुन्दर कलर झल्किन्छ, अर्को कस्तो सुन्दर कलर छ, यो दुइटै मिलेर भन्दा औँठी बनिएको छ होइन। जस्तै अष्टधातु हुन्छ नि, आठवटा धातुहरू मिलेका हुन्छन्, सबको आफ्नो आफ्नो एकता पनि हुन्छ त्यहाँनिर र बनिया हुन्छ रिङ, र अलग अलग आइडेन्टिटी पनि हुन्छ। त्यही हो मल्टिकल्चरल सोसाइटीको विशेषता। त्यसलाई हामीले रेनबो नेसनलिजम पनि भन्छौँ। रेनबोमा हेर्नु भने सातवटा कलरको आफ्नो आफ्नो अस्तित्व हुन्छ, तर त्यसलाई के भनिन्छ? रेनबो नै भनिन्छ नि।
तर त्यो कलर त्यहाँ नभइदिएको भए, त्यो कम्पोजिसन नभइदिएको भए त्यो सुन्दरता नै हुँदैन थियो।
कम्पोजिसन नै हुँदैन थियो। त्यस कारणले नेपाली भनेको कुरा चाहिँ के हो? रेनबो हो। हामी सबै कलर मिलेर नेपाली, तर सबैको आफ्नो कलरको आफ्नो विशेषता भनेको आफ्नो नेसनालिटिजहरूको, जातिहरूको, राष्ट्रहरूको, राष्ट्रियताहरूको आफ्नो आफ्ना विशेषताहरू भएको, त्यसलाई चाहिँ के त्यो पनि झल्किने। त्यस कारणले रेनबो स्टाइल सोचमा किन अगाडि नबढ्ने?
तर यो कुरा किन बुझाउन सकिएन?
त्यसले त युनिटी राख्छ नि।
यो कुरा किन बुझाउन सकिएन? बहुराष्ट्रियता र एकल राष्ट्रियतामा यति धेरै डिबेट किन भयो र बहुराष्ट्रियताको कुरा गर्नेलाई कुनै न कुनै रूपमा किन विखण्डनकारी बन्यो?
होइन, अब यो के हो भन्दाखेरि हेर्नुहोस्, कसको तपाईँको कुरो चित्त बुझेर नि अनुहारै कालो भनिदिनु त बेग्लै कुरा हो। बुझेकाले पनि चाहिँ के भयो भन्दाखेरि नेपाल बहुराष्ट्रिय हो भने ती राष्ट्रियताको पहिचान दिनु पर्यो, तिनले समावेशिता खोज्ला, तिनको ऐतिहासिक पृष्ठभूमि उजागर भएर आउला, आफू पो सानो र छोटो भागमा परिएला कि लघु थिङ्किङको मानसिकता भनेको एकदम सङ्कुचित मानसिकताको चिन्तन पनि सँगसँगै छ नि। त्यो चिन्तन जुन मुलुकमा वर्ण व्यवस्था छ त्यहाँ बढी छ, भारत नेपाल जस्ता ठाउँहरूमा बढ्ता छ त्यो। त्यसबाट मुक्त भयो भने त संसार देखिन्छ नि, त्यसबाट मुक्त हुन सकिरहेको छैन। र उठाउनेले पनि एक्सट्रिम ढङ्गले उठाइदिए, घोषपेस गर्ने गरी है, लिनेले पनि चाहिँ के लु त भनेर
आफ्नो अधिकार माग्दा अरूको पनि सम्मान गर्नुपर्छ भन्ने कुरा हामी बिर्सिन्छौँ।
सम्मान गर्नु। यहाँ के भने यो वास्तवमा त्यहाँ एउटा मिस्टेक भएको छ। मिस्टेक कहाँनिर भएको छ भन्दाखेरि जस्तो मधेसका कुरा उठाउँदाखेरि मधेस भनेको पहाडे विरोधी होइन, पहाडे भनेको मधेसको विरुद्ध होइन, शासन गर्नेले विभेद गर्यो होला, तर कमन पिपुलको विभेद त छैन नि है।
म मेरो अधिकार मागिरहेको छु, यसको अर्थ तिम्रो अधिकार घटाउ भनेको होइन।
अब भन्ने होइन, अरू के अब जनजाति भन्दाखेरि क्षेत्री बाहुन तर्सिनु पर्ने, क्षेत्री बाहुन भन्दाखेरि जनजाति तर्सिनु पर्ने, यो सोच गलत हो। हामीले चाहिँ के छ भन्दाखेरि समानता, सहकार्य र सहिष्णुताका आधारमा सबैले समान अधिकार अवसरमा सेयर गर्ने हो र विभेदलाई अन्त्य गर्ने हो। खोजेको बाटो त त्यो हो नि। त्यसले गर्दाखेरि एकले अर्कोदेखि तर्सिने जरुरतै थिएन। यहाँ अलिक उठाउनेले पनि उग्र गरी उठाइदिए, तर्साइदिए, उता तर्सिनेले पनि लु त हो, होइन लु त हो, लु त तेरो भन्नेमा गइदिएका कारणले के भइदियो भने यथार्थ र वास्तविकताहरूमाथि छलफल गर्नतर्फ र त्यसलाई विचार गर्नेतर्फ जानुभन्दा अन्धजातिवादी अन्धजाति विरोधी टाइपमा गयो।
के के नै हुन लाग्यो जस्तो नि त।
त्यसले के भइदिन्छ त भन्दाखेरि तपाईँको अति जातिवादी र अति जाति विरोधी यस्तो भावनामा विकास भयो। त्यो अब बिस्तारै बिस्तारै म्याच्युरिटी गेन गर्दै मत्थर हुँदै हुँदै जान्छ।
त्यस्तै अर्को महत्त्वपूर्ण कुरा चाहिँ पछिल्लो राजनीतिमा पनि त्यसैको प्रभाव देखिया छ, नागरिकताको सन्दर्भमा पनि या अहिले समग्रमा संविधान संशोधन प्रस्ताव आउँदै गर्दा हुन त तपाईँको दलको राजेन्द्र श्रेष्ठजी त्यो बैठकमा हुनुहुन्थ्यो भन्ने मलाई लाग्छ। उहाँले बाहिर निस्केर हामी 10 प्रदेशभन्दा तल झर्दैनौँ, त्योभन्दा अगाडि तपाईँको अभिव्यक्ति आइसकेको थियो 10 प्रदेश हाम्रो बटम लाइन हो भनेर, त्यहाँनिर चाहिँ मधेसी मोर्चासँग फरक देखिया हो
होइन, त्यो एउटा छ। अब त्यो 10 प्रदेश के भने मधेसी मोर्चा भनौँ, हामीहरूले खास गरिकन मधेसलाई अलग प्रदेश बनाउनुपर्छ भनेरै लड्या हो। तर सुरुवातमा तर उहाँहरूले नै काङ्ग्रेस कम्युनिस्ट लगायतकाहरूले उहाँहरूले पनि के भन्न थाल्नु भने होइन, एक होइन दुई बनाउनुपर्छ भन्ने हो।
सुरुवातमा,
र राज्य पुनर्संरचना आयोग उहाँहरूले नै बनाउनु हो। त्यहाँ त विशुद्ध रूपले खस आर्यको नेतृत्व छ नि, उहाँहरूले बनाउनु भयो। बनाइसकेपछि तिनले प्रतिवेदन दिए 10 प्रदेशको, यसमा अगाडि बढ्छौँ भने हामीले ल होस् त हामी तयार छौँ, ठिक छ, एकबाट हामी दुईमा आयौँ, तपाईँहरू हामी मिलेरै जाने हो, ल अगाडि बढौँ भने उहाँहरू पछाडि हट्नुभयो। कुरा त्यो हो। पछाडि हटिसकेपछि अहिले के छ भने सङ्घीयता राज्य पुनर्संरचना सम्बन्धित विवाद अहिले छ। यो विवादको 100% समाधान सबैलाई चित्त बुझ्ने त कहीँ दुनियाँमा हुन्छ भन्दिनँ म, देखा छैन किन भन्नु, तर म्याक्सिमम अरूको तुलनामा म्याक्सिमम समाधानको सङ्घीयताबाट खोज्ने हो भने राज्य पुनर्संरचना आयोगले दिएको प्रतिवेदनलाई आधार मान्दा एउटा राज्यको संरचना, दोस्रो साधन स्रोत र शक्तिको बाँडफाँड, यी कुराहरूलाई चाहिँ के छ त भन्दाखेरि त्यसले बढी व्यवहारिक देखिन्छ। हुन त त्यो हामीले ल्याएको पनि होइन, त्यो अडान भन्दा पनि त्यो व्यवहारिक बढी देखिन्छ र यसबाट बढी समस्याको हल हुन्छ।
त्यो तपाईँहरूको अडान।
आखिर सङ्घीयता भनेको त कन्फ्लिक्ट म्यानेज गर्न नै ल्याएको हो।
तर आजको दिनमा 7 प्रदेशबाट एकचोटि 10 या गैर भौगोलिक जोडेर आयोगलाई मान्ने हो भने 11 त्यहाँ जान सक्ने सम्भावना छ त?
होइन, एउटा कुरा के हो भने हेर्नुहोस्, के हुन्छ भन्दाखेरि नि कुनै पनि सङ्घीय प्रणाली भएको देशमा सुरुवात जहाँबाट गरे पनि आज त्यो ठाउँमा छ। भारतमा 11 प्रदेशबाट सुरु गरेको, 13 भयो पछि तुरुन्तै 13बाट सुरु गर्दै अहिले 32 पुग्यो। अमेरिकामा 11वटा राज्य मिलेर नै स्टेट बने हो, युनाइटेड स्टेट्स, आज 50वटा भइदियो होइन।
तर आज आधा सय भयो।
त्यो के हुँदो रहेछ त भन्दाखेरि भारतमा अझै पनि चाहिँ के छ, एउटा एकचोटि सरकारिया कमिसन बनाएको थियो। सरकारिया कमिसनले के रिपोर्ट दिएको थियो, अल्टिमेटली गएर भारत प्रदेशमा जान्छ र प्रदेशको सङ्ख्या बढ्दै गयो। त्यसपछि तपाईँको झारखण्ड बन्यो, उत्तराञ्चल बन्यो, उत्तराखण्ड बन्यो, धेरै बन्दै बन्दै अहिले पनि मिथिला, विदर्भ, अहिले भर्खर तेलङ्गाना बन्यो, मिथिला विदर्भको कुरा उठ्दैछ, अरू बुन्देलखण्डको कुरा उठ्दैछ।
गोर्खाल्यान्डको आन्दोलन यत्रो लामो समय भयो।
त्यसले गर्दाखेरि के हुँदो रहेछ भन्दाखेरि यो यति प्रदेशमा टुङ्गिन्छ।
हो त्यहाँनिर म तपाईँलाई नै सजिलो बनाउँछु।
तर म मेरो जोड्दैछु, म यहाँ एउटा जोड्दैछु, तर के हो भन्दाखेरि सुरुवात गर्दाखेरि हामीले लेस कन्फ्लिक्टको बाटो
एउटै स्कुल अफ थट छ नि होइन, यो प्रदेश धेरै भयो भने नेपालले धान्नै सक्दैन भन्ने। अर्को थरीले चाहिँ प्रदेशको सङ्ख्या भनेको त डाइनामिक कुरा हो। तपाईँले भर्खर भारतकै कुरा गर्नुभयो होइन, तपाईँले नाइजेरियाको हेऱ्यो भने पनि त्यस्तै हो होइन, तपाईँ सङ्घीयता प्रयोग गरेको इथियोपिया हेरे पनि त्यस्तै हो।
संसारभरि त्यही छ,
अब युगोस्लोभिया त तपाईँ चाहिँ यही सङ्घीयताकै कारणले समाप्तै भएर गयो होइन।
त्यसमा अरू कारण पनि थिए
यी सबै उमा चाहिँ खालि सङ्घीयताको सङ्ख्या कति हुनुपर्छ प्रदेशको सङ्ख्या भन्नेले मुलुकको समृद्धि तय गर्ने हो र?
छैन। सङ्ख्या के सङ्ख्या भनेको कुरा वास्तवमा यहाँ जति बहस छ नि सङ्ख्या, यति बहस गर्ने मेरो विचारमा है होइन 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 त सङ्घीयता के छ भन्दाखेरि मुलुकको तत्कालीन अहिलेको आवश्यकता, भोलिको आवश्यकता होइन, अहिले तत्कालीन आवश्यकता अनुसार बनाउने हो, जहाँ लेस कन्फ्लिक्ट हुन्छ र एउटा प्रिन्सिपलको आधारमा जाने हो।
हुँदा हुँदा अहिले त 5 प्रदेशलाई नै बनाऊ, के अरे 5 विकास क्षेत्र नै बनाऊ भन्ने ठाउँमा पनि आइसक्यो।
यहाँ पनि प्रिन्सिपल तय हो, पहिचान र सामर्थ्यका आधारमा राज्य पुनर्संरचना गर्न 4मा गएर जाने भनेर, तर त्यो सबै उल्टाएपछि यस्तो गडबड भएको।
पहिचानको 5, सामर्थ्यको 4। तपाईँको बुझाइमा आजको दिनमा एकदम लेस कन्फ्लिक्ट, तपाईँको भने जस्तै धेरै मान्छेलाई चित्त बुझ्ने गरी बनाउँदाखेरिमा चाहिँ कति प्रदेश हुनुपर्छ?
होइन, त्यो मैले राज्य पुनर्संरचना आयोगको प्रतिवेदन नै मैले तुलनात्मक, त्यो पनि पर्फेक्ट चाहिँ होइन है, तर जति पनि रिपोर्टहरू आएका छन्, जति पनि तर्कहरू आएका छन्, तीमध्ये मैले देखेको के भन्दाखेरि 10 प्रदेश जुन राज्य पुनर्संरचना आयोगको छ त्यसमा जाँदाखेरि कन्फ्लिक्ट चाहिँ लेस हुन्छ, कम भएर जान्छ र त्यो पनि अन्तिम हुँदैन, त्यो त अब विकास गर्दै जाने हो। तर त्यहाँबाट सुरुवात गरेर अगाडि बढेको भए यतिको विडम्बना, यतिको विचित्रता आउने थिएन।
अहिले संशोधन प्रस्ताव संविधानको अनुसूचीमा लेखिएको र अहिले संशोधन प्रस्तावमा आएको प्रदेश र यसको सीमाङ्कन तपाईँलाई कति चित्त बुझ्दो लागेको छ?
होइन, यो पनि अलिक कन्जर्भेटिभ भयो। कन्जर्भेटिभ के मानेमा भयो भन्दाखेरि तपाईँको अब सुनसरी मोरङ भनौँ न, एक किसिमले झापा कैलाली कन्जर्भेटिभ। जस्तो म सुनसरीको मान्छे, सुनसरीमा रहेको मान्छे, मोरङमा रहेको, सुनसरी मोरङ हाम्रो पूर्वजदेखि लिएर अहिलेसम्म तराई मधेस भन्दै आएको। अब यो प्रान्त भनेपछि त्यो के हुने हो?
त्यसको नाम के हुने हो?
तर नाम त खैर त्यो हुने के हो? र त्यहाँको समुदायले असुरक्षा फिल गरिरहेको छ, किनभने यसरी उत्तर दक्षिणको प्रदेशमा प्रादेशिक स्तरमा हाम्रो भूमिकै सिद्धिने हो कि भन्ने एउटा छ। त्यो असुरक्षाको फिलिङलाई त चित्त बुझाउनु पर्यो नि डिजाइनरहरूले
तपाईँ चाहिँ यो 2 नम्बर 5 नम्बरको भन्दा पनि झापा मोरङ सुनसरी पनि,
है। एउटा 5 नम्बरमा पनि के छ त भन्दाखेरि थारू समुदायहरू र मिश्रित छन् त्यहाँ पनि, ती समुदायहरू बढी असुरक्षित फिल गरिराखेको छ।
तर उनीहरू बोलेको देखिँदैन जसरी अरू जिल्लाहरू बोलेका छन् अहिले।
होइन, त्यत्रो विद्रोह हो टिकापुरमा, होइन एकछिन, त्यत्रो विद्रोह हो टिकापुरमा, त्यत्रो मान्छे मारियो, अब के सधैँ बन्दुकै प्रकार हुँदैन?
त्यो त तपाईँहरूले उचालिदिनु भयो भन्ने आयो।
होइन, उचाल्ने भन्ने कुरा आउँदैन। अहिले पनि प्रदर्शन भइरहेछ, उचालेर उचालिने भए यो काङ्ग्रेस कम्युनिस्टलाई कसले उचालेको थियो र त्यत्रो विद्रोह गरे? त्यसरी नजाउँ, त्यस्तो समाधानको कुरो होइन। तर भोइस त छ नि त्यहाँ, तिनको के हुने? अनि पहाडमा अब कर्णालीकै भोइस आइरहेछ, ती खसहरू म कहाँ आउँछन्, भेट्छन् होइन। हेर्नुहोस्, नेपालको प्राचीनतम सभ्यता संस्कृति हाम्रो पहिचान मेटाइदियो त भन्ने आउँछन्। कुरा त जेन्युन हो होइन, पहिचान कसैको मेटाउनु हुन्न भन्ने हो। र एउटा छ, त्यस कारणले चाहिँ के हो भन्दाखेरि त्यो जुन गरिएको छ त्यो चाहिँ तपाईँको 5 जिल्ला हटाउने, अरू दुईवटा जिल्ला हटाइदिया हुन्थ्यो, कैलाली कञ्चनपुर र बाँके बर्दिया त एउटै हो नि, सोलो 3 एक ठाउँमा राख्दा के बिग्रिन्थ्यो? त्यहाँका मान्छेको पनि चित्त बुझ्ने, उहाँका पनि हुने। तर यहाँ त्यो आधारमा गरियो, सुन्न गिजोल होइन, त्यहाँ चाहिँ के आधार चाहिँ त्यहाँ कुनै साइन्टिफिक कुनै तर्कको आधार छैन होइन।
यो त तपाईँको झन् बढी गिजोल्ने कुरा भयो नि।
मेरो घर डडेलधुरा हो, मेरो जमिनदारी चाहिँ त्यहाँ हो, मेरो एउटा निर्वाचन क्षेत्र यहाँ हो र मेरा गाउँका मान्छे यहाँ बस्छन्, त्यस कारणले यसलाई लगेर त्यहाँ लगाइदिउँ। अब अहिले झन् के भने सुस्तादेखि यता दक्षिण नवलपरासीको सुस्तादेखि उता मुस्ताङसम्म पुर्याइदियो। सुस्ता र मुस्ताङको के रिलेसन छ?
4 नम्बर प्रदेश।
चार नम्बर बाहेक नम्बर दिएर त्यसमा अवयनिक कुरा हो नि। यसलाई कहिलेकाहीँ म भन्छु उहाँहरूलाई, तपाईँहरूले कुल माइन्डले थिङ्क गर्नुहोस्, एकछिन दलीय जातीय पूर्वाग्रहबाट मुक्त हुनुहोस् र सोच्नुहोस्। अब एकछिनको लागि यो सोच्नुहोस् कि म नवलपरासीको सुस्ताको मान्छे हुँ र यहाँ मैले राजनीति गर्नुपर्छ, यो मुलुकमा योगदान दिनुपर्छ भने म मुस्ताङबाट के गर्न सक्छु भने सोच्नुहोस्, आन्सर आफै आउँछ।
तर अर्को विषय पनि छ उपेनजी, दुई खाले मान्छेहरू, तराईसँग पहाड नमिलाई हुँदैन, हिमाल नमिलाई हुँदैन भन्ने मान्छे होइन, अनि छुट्टै राख्नुपर्छ भन्ने।
एउटा त्यो त मिलिरहेको छ, कसले तोड्न सक्छ? होइन, मैले अहिले त मिलेर एउटा कुरा छ, कुनै पनि ताकतले, अब आउँदैछु म, सुन आउँदैछु म, कुनै पनि ताकतले हिमाल पहाड तराईलाई छुट्याइदिन सक्छ भन्ने कुरा त मैले विश्वास गरेको छैन।
2 नम्बर प्रदेशमा कहाँ पहाड मिलेछ त?
कुनै पनि ताकतले संसारमा
तपाईँ त जानकीको भेटीले चल्ने हो र 2 नम्बर प्रदेश भन्ने मान्छे हो,
सुन्नुहोस् है, त्यो छुट्याउन सक्दैन, जोडिएकै छ। तर एडमिनिस्ट्रेटिभ युनिटहरू र प्रोभिन्सहरूलाई बनाउँदाखेरि त्यसले छुट्याउने होइन नि, प्रोभिन्सले छुट्याउँछ त।
तर यहाँ त प्रोभिन्स डिभाइड गर्दाखेरिमा मुलुकै डिभाइड गरे जस्तो बुझ्न थाल्यो।
अहिले एउटा कुरा, अहिले अब धेरै टाढा जानु त बिहारमा युपी र बिहार अलग अलग प्रोभिन्स हो नि। तपाईँ कति बेला युपी र बिहार जानुहुन्छ त्यहाँ छुट्टिएको देखिनुहुन्छ? देखिँदैन नि। त्यो छुट्टिने नै होइन त्यो हो। के त भन्दाखेरि जुन हामीले भन्यौँ नि सकभर उहाँहरूले ल्याएको फर्मुला हो, फेरि मैले उनीबाट सिकेको, यो मैले काङ्ग्रेस एमालेबाटै सिकेको, माओवादीबाटै सिकेको। त्यो के हो भने सकभर सामाजिक संरचना सोसियल क्लस्टरलाई भत्काउनु हुन्न। राज्य पुनर्संरचना गर्दाखेरि पहिला उहाँहरूले नै कराएको हो, त्यही गर्नुहोस् न त भनेको पो त। आफै कुरा उठाउने विडम्बना छ, आफै कुरा उठाउने अनि अलिकति अगाडि बढ्ने अनि आफैले विरोध आफूले उठाएको कुरा गर्ने। जस्तो अहिले जुन संविधान संशोधन प्रस्ताव ल्याएको छ, यो प्रस्तावमा त एमाले के अरे केपी ओली, सुशील कोइराला लगायतहरूले हस्ताक्षर उहिले गरेका रहेछ नि त, यस्तो गर्ने भनेर। त्यति बेला चाहिँ यो ल्याउन मरी हत्या गर्ने केपी ओलीजीहरू, अहिले साँच्चै प्रचण्डजीले त्यही ल्याइदिएछन्, हामी त्यसमा असहमत छौँ, अलग कुरा हो, तर त्यही ल्याउँदाखेरि त्यसका विरुद्ध जिहाद छेड्ने, अब यो कस्तो खालको पोलिटिकल स्ट्यान्ड हो, कस्तो खालको सोच हो?
होइन, हिजोको अडानमा त को रह्यो र?
अहिले त्यो कुरा त्यसमा दुःख पाउँछ। नेताको सोच त कमसेकम के भन्छ भन्दाखेरि लिडर जुन हुन्छ नि, leader thinks about the next generation है, प्लिडर जुन हुन्छ नि thinks about the next election हुन्छ क्या। जुन लिडर हो राजनीति, उसले चाहिँ नेक्स्ट जेनेरेसनलाई सोच्नुपर्छ। तर यसो वकालत मात्रै गर्ने, मुद्दा सुद्धा उठाइदिनेले एउटा इलेक्सन मात्रै सोच्दछ। अब हाम्रो नेपालमा नेक्स्ट जेनेरेसनलाई पनि सोच्नु पर्यो नि। यहाँ त 2 दिनमा स्ट्यान्ड चेन्ज हुन्छ, 2 दिन 3 दिन 4 दिन बस्यो, एउटा कुरा बोल्यो, भोलिपल्ट चेन्ज भइहाल्छ, अर्को दिन बिहान मैले त गरेँ बिहान कुरा गर्यो बस्यो, सबै मिल्या छ, अनि त्यहाँ बालुवाटारबाट उठेर त्यहाँ आइसिसीमा पुग्दाखेरि त्यहाँ कुरा फेरिसकेका हुन्छ, यो बाटामा कुन चाहिँ भूतले समात्या हुन्छ होइन, के हुन्छ त लाइन पनि यता पर्छ उता त पर्दैन जाने बाटोमा, होइन के भएर हुन्छ, यो विचित्र लाग्छ यो मुलुकमा।
सबै मिलेकै छ, लैनचौर पर्छ नि त बिचमा।
यसरी हुँदैन, मुलुक यसरी चल्दैन, स्टेट्सम्यानसिप हुनु पर्यो।
यो यही प्रस्तावमा तपाईँले त भनिसक्नुभयो हाम्रो त यसमा पूर्ण रूपमा समर्थन त छैन, होइन?
त्यो पनि सुधारेर ल्याउनुहोस्, हामी साथ दिन्छौँ भने हो।
मोर्चाका हिसाबले सुधार्ने कुरा, प्रदेशको हिसाबमा सङ्घीय समाजवादी फोरम नेपालको स्ट्यान्ड त 10 नै भयो,
होइन, सबैको दस हो, माओवादीको पनि दसै हो नि। माओवादी घोषणापत्र पढ्नुहोस् त,
तर संविधानमा हस्ताक्षर गर्नुभएको छ उहाँहरूले त
होइन त्यही भनेको मैले नि, कथनी करनी अलग अलग भएपछि यस्तो दुःख पाउँछ। नीति सिद्धान्त एकापल्ट, काम व्यवहार अर्कापल्ट भयो भने यस्तो दुःख पाउँछ। इभेन तपाईँको कङ्ग्रेसको घोषणापत्र हेर्नुहोस् त, अहिले बनाए जस्तो छैन नि,
जनतालाई एउटा कुरा भनेर मत लिने,
मत लिने अनि गर्ने बेलामा अर्को गर्ने।
यो
अब यो पहिचान र सामर्थ्यको आधारमा राज्य पुनर्संरचना गरिन्छ भन्ने कुरा काङ्ग्रेस, एमाले, माओवादी तिनटैका घोषणापत्रमा छ, तर गर्ने बेलामा ठिक त्यसको उल्टा गरे।
कुनै आधार बिना
जुन आधारमा भोट मागे, अब एमाले त झन् बढी बेइमानी गरे। उहाँहरूले के भने कार्यकारिणी चाहिँ जनताबाट निर्वाचित कार्यकारिणी प्रमुख हुन्छ, प्रधानमन्त्री हुन्छ भनेर भोट मागे, अनि यतापट्टि आएर त वेस्टमिन्स्टर मोडलमा गए।
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, यो कम्प्रोमाइजको डकुमेन्ट हो नि संविधान।
उतापट्टि त सुन्नु, होइन कम्प्रोमाइजमा पनि स्ट्यान्ड त हुन्छ नि, कम्प्रोमाइजमा पनि। अब यतापट्टि त्यतिखेरको जनमोर्चा, अहिलेको माओवादीहरू, संसदीय व्यवस्था भनेको कुकुर के अरे खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने ठाउँ बन्यो। भरे उहाँहरू त कुकुर मासु बेच्ने त होलसेलरै हुनुभएको छ। त्यसो गर्नु त्यो राजनीतिक इमान्दारी त होइन नि।
यो संशोधन प्रस्तावमा आएको तपाईँहरूको अब्जेक्सन चाहिँ यो सीमाङ्कनसँग बढी हो कि अरू विषयमा पनि अब्जेक्सन छ?
होइन, उहाँहरूले ल्याउनु भएको सबैमा हाम्रो असहमति छ। जस्तो भाषा नम्बर 1, हामी बहुभाषिक देशमा बहुभाषिक नीति राज्यको हुनुपर्छ भन्यो। नेपाली भाषाका साथसाथै अरू भाषा पनि प्रयोग गर्न दिनुपर्छ
कामकाजको भाषामा
कामकाज भाषामा। त्यसका सूची भाषा शास्त्रीहरूले बनाउन, भाषा र बोलीमा फरक हुन्छ, भाषाहरू छुट्याउनु भन्यो
त्यसमा त संशोधनमा उहाँहरू अलि बढी तयार देखिनु भएको छ।
तर उहाँहरूले चाहिँ त्यो गर्नु भएको छैन, बहुभाषिक नीतिमा जानु भएको छैन। अर्को कुरा के छ भने मातृभाषाका सूचीहरू बनाइन्छ भन्छ। मातृभाषा सूची त जनगणना आयोगले बनाइदिएकै छ नि, मातृभाषा यसको यति पर्सेन्टेज हो, त्यो सूची राखेर के अर्थ छ भने त्यसो भन्नु। अर्को कुरा के छ भन्दाखेरि जस्तो पश्चिमको मगर समुदायहरूको एउटा क्लस्टर मिल्ने गरी, होइन, थारू लगायतकाहरूको तल अल्लोको क्लस्टर मिल्ने गरी बनाइदिने हो भने कुन ठुलो यहाँ आकाश झर्नेवाला छ र, त्यो पनि त्यहाँको हो। अर्को कुरा के छ भन्दाखेरि जस्तो सुन,
यो हिन्दी भाषालाई राष्ट्रिय भाषाको मान्यता दिने प्रपञ्च हो भन्ने आरोप पनि लाग्यो।
ए अब अङ्ग्रेजी भाषा बनाउनु न राष्ट्रिय भाषा, त्यसमा मेरो के आपत्ति छ र? है, कुन बनाउनु छ आपत्ति छैन, तर राष्ट्रभाषा एउटै हुँदैन कि नेपाल एउटै राष्ट्रको मुलुक होइन, धेरै राष्ट्रियता भएको मुलुक हो।
हिन्दी मातृभाषा भएका मान्छे त धेरै छैनन् नि त नेपालमा, त्यो त
हेर्नुहोस्, एउटा के छ भने त्यो त इन्डियामा पनि छैन, तर नेपाल भनेर काठमाडौँ भ्यालीलाई मात्रै भन्ने कि तराई मधेसलाई पनि नेपाल भन्ने? तराई मधेसलाई नेपाल भन्नुहुन्छ भने त्यहाँ पहिला हाम्रो पूर्वजहरूको जग्गा लिखत हेर्नु भने फारसीमा छ, अरबी, फारसी, हिन्दीमा छ हाम्रो पूर्वजका लेखतहरू, कागज, जग्गा जमिन यताउतिका तराईमा। र मैले एसएलसीसम्म पढ्दाखेरि हिन्दी भाषामा पढेको, नेपाली विषयलाई हिन्दीमा ट्रान्सलेट गरेर अनि पढ्या हो है, त्यो ठाउँ कुरा गर्ने हो भने। र तराई भनेको हिन्दी साहित्यको ठुल्ठुलो रचनाहरू तराईमा भएको छ त्यसका।
ग्रन्थहरू।
तर यहाँ त अहिले त हिन्दी भाषा भन्न साथ भारतसँग जोडेर हेरियो नि त।
त्यस कारणले होइन, भाषालाई भारतसँग जोड, नेपाली भाषा जसलाई भन्छ त्यो नेपालको भाषा हो, महाकाली पारीबाट आएको इन्डियाको राजकीय भाषा हो नि, मान्य भाषा हो नि त। अन्त खोज्न जानु पऱ्यो नि वहाँनिर, किन राखिस् भनेर। अनि अङ्ग्रेजी चाहिँ कसको भाषा हो? अङ्ग्रेजी भाषामा त गौरव गर्छन् नि, छोराछोरी इङ्ग्लिस बोल्दै हो भने आहा खुसी हुन्छन् होइन। अनि इङ्ग्लिस ड्रेस लाएर इङ्ग्लिस डान्स गरिदियो भने त अह कति राम्रो कल्चर आयो भन्छन्। यो के हो त यस्ता?
नागरिकताको सम्बन्धमा चाहिँ तपाईँको अडान,
त्यस कारणले म चाहिँ के भन्छु भने नि, म चाहिँ के छ भने कुनै भाषा मेरो पूर्वाग्रह, जति धेरै भाषा बोल्छन् सिक्छन् त्यति राम्रा हुन्छन् भन्ने पक्षको मान्छे म, नलेज हुन्छ है।
त्यसलाई त हामी नलेज भन्छौँ नि त।
त्यसलाई म आग्रह पूर्वाग्रह छैन।
एकदम अन्तमा नागरिकताको सम्बन्धमा चाहिँ तपाईँको धारणा के हो?
नागरिकतामा चाहिँ के हो भने मैले त दुईटा कुरा भनेको छु प्रचण्डजीलाई, तपाईँहरू धेरै चाहिँ राष्ट्रवादी कुरा गर्नुहुन्छ, दुईटा काम गरिदिनुहोस्। नम्बर 1, अङ्कित नागरिकताको प्रावधान नेपालको संविधानमा हाम्रो जस्तो सानो मुलुकले अङ्कित नागरिकता दिन सक्दैन भन्नुहोस्, हटाइदिनुहोस्।
सक्दैन कि हुँदैन?
हुँदैन भने पनि हुन्छ, सक्दैन भने हुन्छ, होइन सक्दैन दिन सक्दैनौँ हामी, हाम्रो दिनुहुन्न भन्छु म त।
तपाईँको धारणा के, हुँदैन कि सक्दैन? दिनुहुन्छ कि हुँदैन?
अङ्कित नागरिकताको प्रावधान हटाइदिएपछि यो लफडै पार हुन्छ, सबै चिन्ताबाट मुक्त हुन्छ। नम्बर 1।
किनभने चिन्ता भनेको त अङ्गीकृत नागरिकको नाममा विदेशी नागरिक ल्याएर तिमी चाहिँ,
सुन्नु, त्यो प्रावधानै हटाइदिनु। धेरै मुलुकमा सुन्नुहोस्, धेरैवटा मुलुकहरूमा अङ्कित नागरिकताको प्रावधान छैन, धेरै मुलुकमा छैन।
त्यसो भए त तपाईँको सुझावले त नागरिकताको टन्टा त साफ भइगयो नि।
साफ भएको लो गर्नुहोस् भने मैले। अनि दोस्रो कुरा भन्नु हो, विदेशीलाई ल्याएर दिन्छ। म के भन्छु भन्दाखेरि नेपालमा चाहे पहाडे होस्, मधेसे होस्, चाहे हिमाली होस्, नेपालमा नजन्मिएका व्यक्ति राष्ट्र प्रमुख हुन पाउँदैन भन्ने लेख्नु।
नेपालमा नजन्मिएका व्यक्ति,
नजन्मिएका व्यक्ति राष्ट्र प्रमुख हुनको लागि नेपालमा जन्मिएको हुनुपर्ने भनेर राख्यो। त्यो पनि टन्ठा साफ,
यो संवैधानिक पदको जो लफडा चलिरहेछ,
सबै टन्ठा साफ हुन्छ।
के भन्नुहुन्छ त प्रचण्ड यसो भन्दा? हाँसी मात्रै रहनुहुन्छ?
त्यो हाँसी मात्र उहाँले यो बुझिराख्नु भएको छ कि छैन है। त्यो भनेपछि त अब यो मधेसीहरू सबै अङ्गीकृत हुँ भन्ने पनि हट्ने भयो होइन, यिनीहरूले यो विदेशीले ल्याएर राष्ट्रपति बनाउनु लाग्यो भन्ने पनि हट्ने भयो। यस्ता कुराहरू
तर एउटा दुःख हुन्छ होला नि, सर्लाहीमा घर भए मान्छेको ससुराली सीतामढीमा हुन्छ,
होइन। ससुरालीको कुरा पछि त्यो अलग थर्ड अर्को कुरा हो। त्यो अर्को कुरा के हो त भन्दाखेरि दुनियाँले मानेको र हाम्रो धर्मशास्त्र कर्मले पनि माने के हो भन्दाखेरि नारी अर्धाङ्गिनी हुन्छ, नारी आधी सम्पत्ति आधी शरीर हुन्छ। उनले आफ्ना कुल वंश त्यागेर अर्का गोत्र परिवर्तन गरेर अर्का कुल वंश र गोत्रमा समाहित भइसकेपछि त्यो नारीलाई विदेशीहरूले नागरिकता लिने अङ्कित नागरिकता सरह ट्रिट गर्नु हुँदैन।
गोत्र परिवर्तन गरेर उनलाई वंशजकै नागरिकता दिउँ।
उनको नागरिकता वैवाहिक नागरिकता भन्न सकिन्छ, कुनै टाइटल राखौँला, तर उनको ट्रिटमेन्ट जो विदेशका नागरिक आए यहाँ 10-12 वर्ष बसे, 12-15 वर्षपछि योग्यता पुग्यो अनि नागरिकता लियो, त्यो सरह मानिँदैन। हाम्रो कल्चरले पनि त्यो दिँदैन।
तपाईँको यो समाधान त राष्ट्रिय कन्सेन्सस बनाएर नागरिकताको यो टन्टा साफ गर्नुपर्ने जस्तो लाग्छ उपेन्द्रजी मलाई।
त्यो गर्नु, मैले त गरौँ भने हो
मान्दैन को? तपाईँकै मोर्चाकै नेता नमान्ने होला,
होइन, कसले नमान्ने भन्ने कुरा पनि के छ भने म यो गलत छ भनेर त कसैले आजसम्म मलाई भनेको छैन, तर मान्दैन।
तर मान्दैन।
समस्या त्यो छ नि यहाँ त।
उपेन्द्रजी, असाध्यै तपाईँसँग आज समसामयिक विषयमा यति धेरै खुलेर संवाद गरियो, तपाईँलाई धेरै धेरै धन्यवाद।
बस यहाँलाई पनि धेरै धेरै धन्यवाद, यहाँलाई धन्यवाद।
पावर भ्युजमा आजको पावर भ्युज दिँदै हुनुहुन्थ्यो मधेसी मोर्चा अन्तर्गतको एक घटक संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादव। संघीय गठबन्धनको नेतृत्व पनि उहाँले नै गर्नुभएको छ। उहाँसँगको आजको यो संवादसँगै पावर भ्युज यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एपी न्युज खबर। नमस्कार।